नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2077 साल नयाँ वर्षको हार्दिक मङ्गलमय यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दछौँ र 2076 सालमा गर्न नसकेका कामहरू यहाँहरू 2077 सालमा गर्न सक्नुहोस्। सुख, शान्ति, समृद्धि एवं दीर्घायुको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र 2077 साल आउँदै गर्दा 2077 साल नयाँ वर्षको दिन गर्नै पर्ने 10वटा मुख्य कामहरू लिएर म तपाईँको माझमा उपस्थित भइसकेको छु, जसले गर्दा 2077 साल वर्षैभरि तपाईँ हामी सबैलाई सुख, शान्ति र समृद्धिको वर्षाको रूपमा चाहिँ यी 10वटा कामले चाहिँ अवश्य हामीलाई चाहिँ त्यहाँसम्म पुर्याउनेछन्। त्यसकारण आज हामी तपाईँको माझमा 2077 साल वैशाख 1 गते नयाँ वर्षको दिन गर्नुपर्ने 10वटा महत्त्वपूर्ण कुराहरू यहाँहरूको माझमा लिएर उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, यदि नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्। 2077 सालका नयाँ नयाँ कुराहरू यहाँहरूको माझमा म लिएर आउनेवाला छु। यहाँले चाहिँ नजिकै रहेको बेललाई क्लिक गरिदिनु होला र सब्सक्राइब अनि सेयर, लाइक पनि गर्न नबिर्सिनुहोला। आज हामी तपाईँको माझमा राख्दैछौँ 2077 साल नयाँ वर्ष वैशाखको 1 गते गर्नै पर्ने अनिवार्य 10वटा महत्त्वपूर्ण कुराहरू यहाँहरूको माझमा हामी राख्छौँ। यहाँले ध्यान दिएर सुन्नुहोला। हाम्रो भिडियो धेरै लामो हुँदैन, यहाँलाई एक एक गरेर म सबै कुराहरू जानकारी दिन्छु। सबभन्दा पहिले 2077 साल वैशाख 1 गते हाम्रो लागि नयाँ जोस, नयाँ उत्साह र उमङ्ग बोकेर आएको हुन्छ। त्यसकारण 2077 साल वैशाखको 1 गते नयाँ वर्षको दिनमा सूर्य उदयभन्दा पहिले अमृत समयमा यहाँ चाहिँ बिहानै उठ्नुहोला। सपरिवार सबै बिहानको समयमा सूर्य उदयभन्दा पहिले उठेर विशेष यहाँले चाहिँ नम्बर 2 मा गर्नुपर्ने काम के हो भन्दा नित्य कर्म गर्नुहोला। यहाँले चाहिँ दिशा पिसाब आफ्नो नित्य कर्महरू, योग व्यायाम के के गर्नुहुन्छ यहाँले चाहिँ सदा गरिरहने नित्य कर्महरू यहाँले चाहिँ गर्नुहोला। र त्यसपछि सपरिवार सबैले यहाँहरूले चाहिँ स्नान गर्नुपर्ने हुन्छ र यहाँले नित्य कर्म गर्ने सिलसिलामा स्नान गरिकन र सबै सपरिवार शुद्ध भइकन यहाँ चाहिँ अगाडि बढ्नुहोला। यो दोस्रो महत्त्वपूर्ण कुरा यहाँहरूको माझमा हामीले राखेका छौँ। र त्यसै गरी महत्त्वपूर्ण अर्को 3 नम्बर कुरा रहेको छ, यहाँले स्नान गरिसकेपछि आफ्नो घर, कोठा, पसल, मन्दिर तपाईँ जहाँ जस्तो अवस्थामा रहनुहुन्छ, कोही डेरामा हुनुहुन्छ होला, कोही घरमा हुनुहुन्छ, कोही मन्दिरमा हुनुहुन्छ, कोही पसलमा हुनुहुन्छ, तपाईँ जहाँ जुन जस्तो अवस्थामा रहनुहुन्छ र त्यो ठाउँ तपाईँ बसेको ठाउँमा चाहिँ यहाँले सफा गर्नुहोला र पोछा लगाउनुहोला। यदि तपाईँ पहाडमा हुनुहुन्छ जहाँ गोबरहरू प्राप्त मात्रामा पाइन्छ र कच्ची घर छ, त्यस्तो ठाउँमा गोबरले तपाईँको घर कोठाहरू लिपपोत गर्नुहोला। र यदि तपाईँ तराईमा हुनुहुन्छ र पक्की घरमा बस्नुभएको छ तपाईँको चाहिँ, अथवा तराईमा पनि तपाईँको कच्ची घर छ, त्यस्तो ठाउँमा तपाईँले चाहिँ विशेष गरेर गोबरले लिपपोत गर्नुहोला। यदि पक्की घर छ, तपाईँ सिमेन्ट प्लास्टर गरेको घरमा बस्नुहुन्छ भने तपाईँले नुन पानीले हरेक कोठाहरू, हरेक घरहरू तपाईँले चाहिँ सफा गर्नुपर्ने हुन्छ, पोछा लगाउनु पर्ने हुन्छ र घरलाई शुद्ध गर्नुपर्ने हुन्छ। र त्यसपछि नम्बर 4 मा तपाईँले गर्नुपर्ने कुरा के हो भन्दा तपाईँको घरको मूल ढोकाको दायाँ बायाँ यहाँले चाहिँ दुईवटा कलशहरू सजाउनुहोला। यदि मन्दिरमा हुनुहुन्छ भने पनि मन्दिरको दायाँ बायाँ मन्दिरको मूल गेटमा यहाँले चाहिँ दुईवटा कलशहरू सजाउनुहोला। यदि तपाईँ कोठामा बस्नुहुन्छ भने पनि तपाईँसँग जे जस्तो अवस्थामा छ यहाँले चाहिँ विशेष गरेर ढोकाको नजिकै पुष्पहरू भए पनि राखिदिनु होला। यहाँले चाहिँ दुईवटा पुष्पहरू दायाँ बायाँ राख्नु राम्रो र शुभ मानिन्छ। यसरी दायाँ बायाँ कलशहरूसहित पुष्पहरू राख्नुभयो भने झनै शुभ, अन्यथा तपाईँले जे जस्तो अवस्थामा छ आफ्नो नजिकमा भएको जे उपलब्ध सामान स्रोत अनुसार यहाँले चाहिँ दायाँ बायाँ केही कुराहरू पुष्पहरू राखेर पनि सजाउन सक्नुहुन्छ। त्यसै गरी नम्बर 5 मा यहाँहरूको लागि एकदमै महत्त्वपूर्ण कुरा रहेको छ, जसले गर्दा वर्षैभरि हामीलाई आनन्द दिनेछ र उत्साह दिनेछ र नयाँ वर्ष 2077 सालको यो पहिलो दिनमा हामीले यो महत्त्वपूर्ण यस्ता कामहरू गर्दै गयौँ भने हाम्रो वर्षैभरि आनन्द र सुख, समृद्धि, शान्तिको वर्षा रहनेछ। त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ, तपाईँले चाहिँ आफ्नो कुल देवता र विशेष इष्ट देवताहरूलाई पूजाआजा गर्नुपर्ने हुन्छ र तपाईँको चाहिँ घरमा जे जस्तो अवस्थामा रहेका छन् देवी देवताहरूलाई यहाँले चाहिँ पूजा गर्नुहोला। यद्यपि यहाँको चाहिँ डेरा कोठा मन्दिरमा हुनुहुन्छ, यहाँले चाहिँ विशेष गरेर पञ्चाङ्ग देवताहरूको चाहिँ नित्य पूजाहरू गर्नुहोस्। यहाँले चाहिँ विशेष गरेर गणेश, शिव, लक्ष्मी जे जे छ तपाईँको नजिकमा रहेका पञ्चाङ्ग देवताहरूको पूजाआजा गरी यहाँले चाहिँ विशेष गरेर धूप दीप बाल्ने कामहरू गर्नुहोस् नम्बर 5मा। र तपाईँले चाहिँ यदि नजिकमा मन्दिर छ, तपाईँ मन्दिरमा हुनुहुन्न भने मन्दिरमा गएर दर्शन गर्न सक्नुहुन्छ र यदि मन्दिरमै हुनुहुन्छ भने झनै सजिलो भयो। र यदि मन्दिर जाने फुर्सद छैन, घरमा प्रत्येक दिन नित्य पूजा गर्ने कोठामा तपाईँले पूजा कक्षमा पञ्चाङ्ग देवताको पूजा गरिकन यहाँले चाहिँ धूप दीप बालिकन विशेष गरेर पूजा आराधना गरेर नयाँ वर्षलाई यहाँले चाहिँ जागृत गराउनु पर्ने हुन्छ। त्यसैगरी 2077 साल नयाँ वर्षको दिन तपाईँले गर्नै पर्ने महत्त्वपूर्ण 6 नम्बरको बुँदा रहेको छ। यहाँहरूको माझमा हामी बताइरहेका छौँ, यहाँहरूले ध्यान दिएर सुन्नुहोला। विशेष गरेर यहाँले चाहिँ सूर्यको दर्शन गर्नुपर्ने हुन्छ। किन सूर्यको दर्शन गर्ने भन्दा विशेष गरेर सूर्य एक अङ्कमा उच्च रहन्छन्। विशेष गरेर वैशाख महिनाभरि सूर्य उच्च अवस्थामा रहन्छन्। सूर्यले तेज, ज्ञान, प्रकाश, समृद्धि र हर्ष, उन्माद विशेष गरेर यो पृथ्वीमा सारा शक्ति लिएर आउँछन् र 2076 सालका विघ्न बाधा दोष निवारण गर्नको लागि 2077 सालमा सूर्य उच्च भएर आइसक्नु भएको छ। सारा यो विश्वमा नराम्रा भएका दूषित कुराहरूलाई चाहिँ विशेष गरेर सूर्य नारायणले परास्त गर्दै नयाँ जोस, जाँगर, उमङ्ग, हरेक बोट बिरुवाका चाहिँ विशेष गरेर पात पतिङ्गर अब सब पलाउने बेला भए। त्यसकारण सूर्यले नयाँ ऊर्जा, नयाँ जोस जाँगर बोकेर आएको बेला विशेष गरेर सूर्यको दर्शन गर्नुहोला। यहाँले चाहिँ कममा पनि सक्नुहुन्छ भने तामाको बेलाबाट सूर्यलाई चाहिँ जल चढाउनुहोला। यसो गर्नुभयो भने अति राम्रो हुन्छ। यदि त्यो पनि भ्याउनुहुन्न, कममा पनि यहाँले चाहिँ 1 घन्टा जति सूर्यको दर्शन गर्नुहोस्। सूर्यलाई चाहिँ विशेष गरेर ओम घिर्नी सूर्याय नमः जे छ ओम सूर्याय नमः आफूले जे जसरी सक्नुहुन्छ सूर्यको दर्शनहरू गरेर यहाँले चाहिँ विशेष गरेर सूर्यलाई आह्वान गर्नुहोस् र आफ्नो शरीरमा अनिवार्य सूर्यको किरण पार्नुहोस्। यसले गर्दा विभिन्न रोग व्याधि विघ्न बाधाबाट चाहिँ हामीलाई सुरक्षित बनाउँछ। त्यसकारण यो सारा जगत, यो सारा सृष्टि चलाउने भनेको महत्त्वपूर्ण योगदान भनेको सूर्यको रहन्छ र हाम्रो शरीरमा भएका नकारात्मक विकिरणहरूलाई पनि हामीले सूर्यको दर्शन गर्दा सूर्यको किरण शरीरमा पार्दाखेरि ती कीटाणुहरू नष्ट बनाउँछ। त्यसकारण सूर्यको अनिवार्य रूपमा दर्शन गर्नुहोस् र सूर्यलाई जल चढाउनुहोस्। सूर्यलाई यहाँले चाहिँ विशेष गरेर त्यो दिनमा यहाँले चाहिँ पक्कै पनि दर्शन गर्नुभयो भने वर्षैभरि यहाँको शरीरमा सूर्यले ऊर्जा, उत्साह, उमङ्गहरू थप्नेछ र यहाँको हर्ष बढ्ने अवस्था रहनेछ। र त्यसै गरी तपाईँले यी काम गरिसकेपछि विशेष यहाँले चाहिँ आफ्नो छोरी बहिनी जे जस्तो अवस्थामा छन्, कोही नजिकमा तपाईँको दुखी असहाय केही दानहरू गर्नुहोस् र छोरी बहिनीहरू अथवा ब्राह्मण आफूले जे जस्तो अग्रज गुरुजनहरूलाई चाहिँ केही चिजहरू दानहरू गर्नुहोस्, टीका दक्षिणाहरू गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँले चाहिँ 2076 गर्नुभएका नराम्रा दूषित कुराहरूलाई पनि तपाईँ शुद्ध रहनेछ र सारा आफन्तहरू तपाईँका खुसी रहनेछन्, हर्ष उन्माद रहनेछ। यस्तो कामहरू तपाईँले गर्नुहोला। र त्यसै गरी तपाईँको लागि विशेष नम्बर 7 मा महत्त्वपूर्ण कुरा रहेको छ, शाकाहारी भोजन गर्नुहोला। नयाँ वर्षको दिन यहाँले चाहिँ मासुहरू खाने, विशेष गरेर विलासिताको चिजहरू खानुभन्दा पनि, अल्कोहल पिउनुभन्दा पनि शाकाहारी भोजन गर्ने, आफ्नो घरमा घिउ, दही, मही जे जस्तो अवस्थामा रहेको छ यहाँले चाहिँ विशेष गरेर शाकाहारी भोजन गरेर चाहिँ आफूलाई अगाडि बढाउन सक्नुहुन्छ र यस्तो खालको भोजन गर्नुभयो भने अति राम्रो र शुभ रहने हुन्छ। र त्यसै गरी नम्बर 8 मा रहेको छ, विगतका वर्षको समीक्षा गर्नुहोला। सपरिवार बसेर अथवा एक्लै हुनुहुन्छ, यहाँले चाहिँ विगतका वर्षहरूमा समीक्षा गर्नुहोला। तपाईँले आफूले गरेका गल्ती र आफूले गर्न नसकेका बाँकी रहेका कामहरू र भावी लक्ष्य र आफ्ना कमी कमजोरीलाई सुधार गर्ने सहित विगतको विशेष गरेर यहाँले चाहिँ समीक्षा गरेर नयाँ वर्ष 2077 सालको कार्ययोजना तयार बनाउनुहोला र 2077 सालमा गर्न खोजेका कामहरू के हुन् ती कामहरू यहाँले चाहिँ विशेष गरेर कार्ययोजना तयारी गराएर विशेष गरेर समीक्षा गर्न सक्नुहुन्छ। यो 8 नम्बरको नयाँ तपाईँको लागि बुँदा रहेको थियो। त्यसै गरी 9 नम्बरमा तपाईँले गर्नुपर्ने महत्त्वपूर्ण रहेको छ नयाँ वर्षको दिन गर्नुपर्ने कुराहरू। पारिवारिक सबै सामेल भएर विशेष गरेर घरमा एकले अर्कोलाई चाहिँ शुभकामना आदान प्रदान गर्नुहोस् र घरमा हर्ष उन्माद सबैका चाहिँ विशेष गरेर कुराकानीहरू सुन्नुहोस्, यसले एकले अर्कोको समस्याहरू बुझ्नुहोस् र सपरिवार बसेर घरमा चाहिँ खुसियाली मनाउनुहोस्, समीक्षाहरू गर्नुहोस् र हरेक व्यक्तिलाई आफ्नो परिवारलाई नयाँ वर्षको शुभकामनाहरू आदान प्रदान गर्नुहोस् र फोन टेलिफोन मार्फत जसरी हुन्छ हरेक व्यक्तिहरूलाई चाहिँ शुभकामनाहरू चाहिँ यहाँले व्यक्त गर्नुहोस्। नयाँ वर्षको सबैलाई चाहिँ शुभकामना व्यक्त गर्नुहोस् र यहाँले चाहिँ सबैलाई जागृत बनाउनुहोस्, ऊर्जाशील बनाउनुहोस् र यो महत्त्वपूर्ण काम 9 नम्बरमा तपाईँको लागि हामीले यो बुँदा तयार गरिरहेका छौँ।
र त्यसैगरी अन्तिम 10 नम्बर बुँदा रहेको छ, नयाँ वर्षको दिन तपाईले साँझको समयमा घरमा दीपावली गर्नुहोला, बत्ती बाल्नुहोला। तपाईको चाहिँ पूजा कक्षमा धूप दीप बत्ती बाल्नुहोला र तपाईले चाहिँ विशेष गरेर घरको मूल दैलो ढोकाहरूमा दीप प्रज्वलन गर्नुहोला। यसले गर्दा विश्व शान्तिको कामना सहित हाम्रो घर परिवार सुख शान्ति समाज समृद्धिको यो कामना सहित हामीले चाहिँ दीप प्रज्वलन 2077 साल नयाँ वर्षको दिन गर्नुपर्ने हुन्छ। र यसले दीप प्रज्वलन गर्नुभयो भने हाम्रो घरमा सधैँ लक्ष्मीको वास रहनेछ, हाम्रो घरमा सधैँ सुख शान्ति समृद्धिको वास रहनेछ र हाम्रो जीवनमा खुसियाली छाउनेछ। जसरी बत्ती सारा प्रकाशले चाहिँ जीवनमा खुसियाली छाउँछ, सूर्य उदय हुन बित्तिकै सारा यो संसार हाँसेको हुन्छ, संसार उज्यालो हुन्छ, प्रकाशमान हुन्छ, दीपमान हुन्छ। त्यस्तै गरेर हाम्रो घर पनि उज्यालो, हाम्रो घरमा चाहिँ लक्ष्मीको वास, हाम्रो घरमा हर्ष उन्मास बनाउनको लागि साँझको समय यहाँले चाहिँ बेलुकाको समयमा घरमा दीप प्रज्वलन गर्नुहोला र सुख शान्ति समृद्धिको कामना गर्नुहोला। र यसरी आफ्नो यहाँले चाहिँ यो 10वटा बुँदासहित नयाँ वर्ष 2076 सालको महत्त्वपूर्ण दिनलाई आह्वान गरेर अगाडि बढ्नुभयो भने 2077 साललाई आह्वान गर्नुभयो भने 2077 साल यहाँहरूको लागि हर्ष उन्माद र विशेष गरेर यहाँको लागि सुख शान्ति समृद्धिको वर्षको रूपमा वर्षैभरि यहाँको लागि रहनेछ। र यहाँको लागि यी महत्त्वपूर्ण कुरा हामीले राख्यौँ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव जानकारी दिनुहोला। हामी यस्तै यस्तै 2077 सालमा नयाँ नयाँ जानकारीहरू दिइराख्नेछौँ, जसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यहाँले सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने र हामीले राखिएका नयाँ नयाँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। र ज्योतिष सम्बन्धी र आफ्नो जीवनमा ज्योतिषीय परामर्शहरू केही लिन चाहनुहुन्छ भने संसारको जुनसुकै ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने 2077 साल यहाँहरूको सुख शान्ति समृद्धिको वर्षको रूपमा अगाडि बढोस्, यही शुभकामना व्यक्त गर्दै म युवा ज्योतिषी ठाकुर देवकोटा, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट आज्ञा चाहन्छु। यहाँहरूको वर्ष सुखद बितोस्। नमस्ते, जय होस्।